सरकारले बालबालिकालाई विद्यालय ल्याउन वर्षेनी भर्ना अभियान चलाउँदै आएको छ। तर सिरहा र सप्तरीका भारतसँगको सीमावर्ती गाउँका बालबालिकाले भने गाउँकै विद्यालयमा पढ्न पाएका छैनन्। शिक्षकको अनुपस्थितिमा विद्यालय सधैँजसो बन्द हुने गरेकाले बालबालिका भारतीय विद्यालयमा जान बाध्य भएका हुन्।
सिरहाको भगवानपुर गाउापालिका-४ ठाडी र सप्तरीको बलान बिहुल गाउँपालिकाको बेलीमा ८ कक्षासम्म पढाइ हुने एक एकवटा आधारभूत विद्यालय छन्, तर शिक्षकहरू नियमित आउँदैनन्। यी विद्यालयमा 14 जना शिक्षकको दरबन्दी छ। शिक्षकको अनुपस्थितिमा दुवै विद्यालय प्रायजसो बन्द रहन्छन्। त्यही कारण यी क्षेत्रका बालबालिका अध्ययनका लागि सीमा क्षेत्र लौका बजारका भारतीय विद्यालयमा जाने गरेका छन्।
यहाँ पढाइ राम्रो हुँदैन, टिचरहरू टाइममा आउँदैन, त्यही भएर चाहिँ यहाँको 90% विद्यार्थीहरू इन्डियामा पढ्छ।
बिहार मधुबनी जिल्लाको लौका बजार स्थित चारवटा विद्यालयमा करिब 1000 नेपाली विद्यार्थी अध्ययनरत छन्।
पढाइ लेखाइको व्यवस्था छैन। अब स्थानीय टिचरहरू छ, उहाँहरूले चाहिँ मोनोपोली गरिराखेको छ त्यो।
विद्यालय अहिले स्थानीय तहको माताहतमा छन्। यसैले यस सम्बन्धमा स्थानीय तहले अनुगमन गरेर पठन पाठन नै नहुनुको कारण खोजी गर्नुपर्दछ। साथै तलब खाने तर विद्यालय नै नजाने शिक्षकलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ।